मैले कुनै पनि नेतालाई यति जनताले माया गरेको, एउटा मुभीको स्टारलाई माया गरेको देखाएको थिएँ, समाजसेवीलाई माया गरेको देखाएको थिएँ, तर नेतालाई माया गरेको मेरो जीवनको करियरमै अथवा लाइफमै पुरै होल जीवनमै पहिलोचोटि देखेको मैले। काङ्ग्रेस माओवादी सबै एक भए केही फरक पर्दैन, एमाले पनि एक हुनुहोस्, तर भोट चाहिँ यता हाल्नु, सबैजना एकैतिर हुनुहोस्, पार्टी एकतिर हुनुहोस्, तर जनता घन्टीमा छ भन्ने कुरो म विश्वस्त छु। जनताको मेरो यो म राजनीतिक विद्यार्थी पनि होइन, म कुनै पार्टीसँग आबद्ध पनि छैन, म आइरहेको छु भनेपछि मैले यो देशमा परिवर्तन सम्भव छ भन्ने कुरा पहिले पनि बोलेको थिएँ। अनि त्यहाँदेखि आजसम्म यो 3-4 महिनाको अवस्थामा उहाँ सरकारमा पनि जानुभयो। यहाँ अहिले आएर कुनै पार्टी एक भएर 6, 8, 10, 12 यो चाहिँ खाउबन्धन गठबन्धन वाटेभर जे भने पनि हुन्छ, उहाँहरू एक भएर हुँदैन। आज रवि लामिछानेको पार्टी आउनु जरुरी थिएन, उहाँ लगायत म पनि एज अ रमेश उप्रेती उहाँको सपोर्ट गर्न यहाँ आउनु पर्ने थिएन। मलाई राजनीतिसँग कुनै टाढासम्म पनि इच्छा छैन कि रवि लामिछानेको पार्टीमा कुनै तपाईँको चाहिँ विचार छैन, होइन, कुनै घोषणापत्र छैन, घोषणापत्रले देश बन्दैन। रवि लामिछाने स्वयं मेरो साथी भए पनि उहाँको विचारसँग म 25-30 वर्षदेखि नजिक छु। अहिले उहाँले जे जे भन्नुभएको छ, यदि उहाँले त्यो बराबर पुरा गर्नु भएन भने सबभन्दा पहिले आवाज उठाउने र उहाँको एगेन्स्टमा जाने रमेश उप्रेती हुनेछ। यो देशलाई माया नगर्ने खाओवादी नेताहरू भएर हो। हेर्नुहोस्, उहाँले रोकेन भने त सबभन्दा पहिले कान तान्ने मै हुन्छु नि। फेरि उहाँले गर्नु भएन भने त फेरि उहाँले बोलेको कुरा पुरा भएन भने फेरि म आउनेछु नि त उहाँको अगेन्स्टमा। त्यही
तपाईँ पनि राजसभामा सक्रिय हुने कुरा छ, यो चाहिँ के हो?
84 साल चुनाव होला, 4 वर्ष रविलाई हेरौँ, अनि जब उहाँले बोलेको कुरा पुरा हुन्छ भने म पनि यो माटोलाई सेवा गर्न तयार हुन्छु।
भनेपछि एउटा सङ्केत दिनुभयो।
अनि आँखा रसाए पनि मैले कुनै पनि नेतालाई यति जनताले माया गरेको, एउटा मुभीको स्टारलाई माया गरेको देखाएको थिएँ, समाजसेवीलाई माया गरेको देखाएको थिएँ, तर नेतालाई माया गरेको मेरो जीवनको करियरमै अथवा लाइफमै पुरै होल जीवनमै पहिलोचोटि देखेको मैले। अनि अत्यन्तै हर्षित भएँ, मेरो साथीले यतिजनाको मान्छेको चाहिँ ध्यान आकर्षण गर्न सफल हुनुभएछ, यतिजनाको आशा जगाउन सफल हुनुभएछ। अत्यन्तै खुसी लाग्छ, किनभने मेरो अभिन्न मित्र पनि हुनुहुन्छ। त्यही भएर
हो, एकदमै। तपाईँ
चितवनवासीलाई के अपिल गर्नुहुन्छ तपाईँ?
मेरो त ज्यादै पुरानो सम्बन्ध छ। मैले यो चितवनमा पहिलोचोटि यो मायाले लाउन सतायो भने मुभी फर्स्ट टाइम सुटिङ गर्न आएको, जतिखेरदेखि म चितवनसँग नजिक छु। अनि मलाई पूर्ण विश्वास थियो, जतिखेर म पहिला पनि आएको थिएँ, जतिखेर उहाँले 49,000भन्दा बढी भोट मत दिएर उहाँलाई विजय गराउनुभयो। अहिले आशा छ यो 49लाई 60 नगर्नुहुन्छ भन्ने आशा लिएर म आएको छु। अनि मलाई यो आफ्नो घर लाग्छ, किनभने मैले धेरै समय यहाँ सिनेमाको सुटिङ गर्ने क्रममा बिताएको छु। यो मलाई हुन त नेपालको सबै ठाउँ मेरो आफ्नो घर हो, तर पनि मलाई चितवनमा बढी विश्वास छ,
जस्तो कि अब तपाईँसँग कुराकानी गर्दै जाने क्रममा तपाईँले भन्नुभयो चितवनमा रवि लामिछानेको जित निश्चित छ भनेर भन्ने कुरा गर्नुभयो, तर यसैबीच फेरि एउटा खबर बाहिरिएको छ कि काङ्ग्रेस र एमाले अनि माओवादी एक भएर रवि लामिछानेलाई हराउने भन्ने एउटा किसिमको त्यो समझदारी हुँदैछ अरे भन्ने कुरा छ, के होला?
पक्कै डाउट छैन। मैले पनि सुनेको छु काङ्ग्रेस माओवादी सबै एक भए केही फरक पर्दैन, एमाले पनि एक हुनुहोस्, तर भोट चाहिँ यता हाल्नुहोस्, किन सबैजना एकैतिर हुनुहोस्, पार्टी एकतिर हुनुहोस्, तर जनता घन्टीमा छ भन्ने कुरो म विश्वस्त छु।
हजुर, काङ्ग्रेस एमाले माओवादी मिले पनि रवि लामिछानेलाई हराउन सक्दैनन्।
यो पार्टी मिलेर के हुने होइन यहाँ, किनभने जनता परिवर्तन चाहन्छन्। रवि लामिछानेको पार्टी स्वतन्त्र पार्टी चाहिँ एउटा परिवर्तनको वाहक हो।
पार्टी मिलेर केही हुन्न, जनताहरूको मन रवि लामिछानेसँग मिलिसक्यो।
जनताको मेरो यो म राजनीतिक विद्यार्थी पनि होइन, म कुनै पार्टीसँग आबद्ध पनि छैन, म आइरहेको छु भनेपछि मैले यो देशमा परिवर्तन सम्भव छ भन्ने कुरा पहिले पनि बोलेको थिएँ। अनि त्यहाँदेखि आजसम्म यो 3-4 महिनाको अवस्थामा उहाँ सरकारमा पनि जानुभयो। यहाँ अहिले आएर कुनै पार्टी एक भएर 6, 8, 10, 12 यो चाहिँ खाउबन्धन गठबन्धन वाटेभर जे भने पनि हुन्छ, उहाँहरू एक भएर हुँदैन। जनता जहिले पनि घन्टीको साथमा छ, सत्यको साथमा छ, परिवर्तनको साथमा छ, विकासको साथमा छ। त्यो मिस्टर रवि लामिछाने।
एकपटक तपाईँको यता वरिपरि सबै जति पनि हुनुहुन्छ चितवनवासी नै हुनुहुन्छ, रवि लामिछानेका भोटर हुनुहुन्छ अथवा अरू कसको भोटर हुनुहुन्छ, एकचोटि सोध्नु न भोट कसले हाल्नुहुन्छ भनेर उहाँहरूलाई।
मैले सोध्नै पर्दैन, किनभने उहाँहरूले चितवनमा जहिले पनि मेरो चलचित्रलाई सफल बनाइदिनु भएको छ। उहाँहरूले माया गर्नुहुन्छ, उहाँहरूले माया गर्नुहुन्छ। उहाँ जहिले पनि चितवनवासी अलिकति अध्ययनशील हुनुहुन्छ, विवेकशील हुनुहुन्छ, चेतनशील हुनुहुन्छ, अरू ठाउँको जस्तो होइन। त्यसकारण मलाई चितवनवासीसँग सोध्नै पर्दैन, म पूर्ण विश्वस्त छु, विश्वास छु, ओभर कन्फिडेन्ट छु म।
यहाँले ठ्याक्कै भनिदिनुहोस्, रवि लामिछाने र घन्टीलाई यहाँले विश्वास गर्नुको कारण के के हुन्? किन यो पार्टीले देश बनाउँछ भन्ने आशा यहाँमा जाग्यो?
हेर्नुहोस्, यो देशले परिवर्तन खोजेको छ। पुरानो दलहरूले यदि जनताको मर्म बुझिदिएको भए, विकासको चाहिँ एउटा चाहिँ लहर ल्याइदिएको भए, रोजगारको लहर ल्याइदिएको भए, शिक्षामा परिवर्तन ल्याइदिएको भए, स्वास्थ्यमा उन्नति ल्याइदिएको भए, बेरोजगारीहरूलाई चाहिँ एउटा रोजगारको व्यवस्था मिलाइदिएको भए, अथवा विदेश जाने युवाहरूले जनशक्तिलाई रोकिदिएको भए आज रवि लामिछानेको पार्टी आउनु जरुरी थिएन। उहाँ लगायत म पनि एज अ रमेश उप्रेती उहाँको सपोर्ट गर्न यहाँ आउनुपर्ने थिएन। मलाई राजनीतिसँग कुनै टाढासम्म पनि इच्छा छैन, तर रवि लामिछाने एउटा यत्रो परिवर्तनको वाहक बन्न सक्नुहुन्छ भन्ने कुरा मैले पहिले, किनभने रवि कतिले भन्छन् कि रवि लामिछानेको पार्टीमा कुनै तपाईँको चाहिँ विचार छैन, होइन, कुनै घोषणापत्र छैन, घोषणापत्रले देश बन्दैन। रवि लामिछाने स्वयं मेरो साथी भए पनि उहाँको विचारसँग म 25-30 वर्षदेखि नजिक छु। त्यसकारण मलाई विश्वास छ, विश्वस्त छु। उहाँले फेरि उहाँको दिमागमा, उहाँको सोचमा अहिले उहाँले जे जे भन्नुभएको छ, यदि उहाँले त्यो बराबर पुरा गर्नु भएन भने सबभन्दा पहिले आवाज उठाउने र उहाँको एगेन्स्टमा जाने रमेश उप्रेती हुनेछ। नमस्ते।
अन्तमा बताइदिनुहोस्, यहाँले नेपाली नागरिकले देश छोड्नुपर्ने कुरा गर्नुभयो।
हजुर,
नेपाली नागरिकले त छोड्नु परेको छ नै, नेपालका प्रतिष्ठित कलाकारहरूले पनि देश छोड्नु परेको छ, त्यसको उदाहरण यहाँ आफै हुनुहुन्छ रवि लामी।
त्यसको उदाहरण के हो थाहा छ?
हजुर,
यो देशमा यो देशलाई माया नगर्ने खाओवादी नेताहरू भएर हो। हेर्नुहोस्, सबै लुटतन्त्र विश्वास राख्ने, प्रजातन्त्रको नाममा लुट्ने, भ्रष्टाचार, अनियमितता, यो धेरै कुराले गर्दाखेरि हामी सबै मान्छेहरू अभावले गएको होइन, बाध्यताले हामी एउटा सिस्टममा भएको देशमा जान चाहन्छौँ। त्यही भएर मान्छे कति मान्छे विदेश गएका हुन्, कति मान्छेलाई अभावमा जानुभएको होला।
अब रवि दाईको पार्टी स्थापित भए पछाडि त्यो क्रम रोकिन्छ त रमेश सर?
उहाँले रोकेन भने त सबभन्दा पहिले काम तान्ने मै हुन्छु नि फेरि, किनभने साथी भएको हिसाबले काम अहिले जति बोल्नु भएको छ, उहाँले भन्नु पनि भएको छ कि 5 वर्ष काम गर्न दिनुहोस्, त्यसपछि पनि उहाँले चाहिँ म काम गरेर अनि आउनेछु भोट माग्न भन्नुभएको छ नि उहाँले।
तर काम गर्न दिनु पर्यो, काम गर्न चाहिँ दिनु पर्यो होइन।
त मलाई जहाँसम्म थाहा छ रवि लामिछाने आफ्नो विचारमा, आफ्नो कुरामा, आफ्नो अभिव्यक्तिमा एकदमै अडिग हुनुहुन्छ। उहाँले हावा गर्नु, हाइपोथेटिकल कुरा गर्नुहुन्न। त्यसकारण मलाई ओभर कन्फिडेन्स छ। मैले भने नि, उहाँले गर्नु भएन भने त फेरि उहाँले बोलेको कुरा पुरा भएन भने फेरि म आउनेछु नि त उहाँको अगेन्स्टमा। त्यही हो।
हस् हस्।
उहाँसँग माग्नुहोस् न, म त साथ दिन आएको हो है। मेरो साथीलाई जब जब गाह्रो पर्छ रमेश उप्रेती त्यहाँ हुन्छ। उहाँ प्रगतिमा फेरि म रमेश उप्रेती हुँदैन। म आफ्नो फिल्डमै छु, म आफ्नै क्षेत्रमा रमिरहेको छु। जब उहाँलाई गाह्रो पर्छ, किनभने एउटा काम गर्ने मान्छेलाई काम गर्न जब रोकिन्छ, चारोतर्फबाट घेराबन्दी गरिन्छ, रमेश उप्रेती त्यहाँ हुन्छ।
तपाईँ पनि राजसभामा सक्रिय हुने कुरा छ, यो चाहिँ के हो?
84 साल चुनाव होला, अहिले होइन, 4 वर्ष रविलाई हेरौँ, अनि जब उहाँले बोलेको कुरा पुरा हुन्छ भने म पनि यो माटोलाई सेवा गर्न तयार हुन्छु।
भनेपछि एउटा सङ्केत दिनुभयो, एउटा सङ्केत चाहिँ दिनुभयो राजनीतिमा
जय होस्।
अलिकति हल्का।
आउन सक्ने। हामीले यसैबिच एउटा समाजसेवी स्नेक एमलालजीलाई भेटाएका छौँ।
भेटाएका छौँ। हजुर हजुर,
एमलालजी, भर्खरै यो को लागि अथवा रवि समर्थकका लागि यो दुःखको खबर हुन सक्छ, के हुन्छ,
फाइदै फाइदा।
कसरी?
अब जनताले त बुझिसके त, अब यो जनलहर देखिसकेपछि अब गाह्रो हुने भयो भन्नेतिर गयो कुरो। अब गाह्रो हुने भएपछि सबै एकै ठाउँ हुने कुरो भयो। एकै ठाउँ हुँदाखेरि जनताले त झन् के बुझ्छन् भने मेरा बा अब त साना र ठुला मिलेर भोलि जनतालाई गद्याङ।
ज्यू, धर्मचोक निवासी दाजुभाइ दिदीबहिनी, मेरा आफन्ती इष्टमित्र सबैलाई हार्दिक नमन टक्राउन चाहन्छु। दाजुभाइ दिदीबहिनी आमा बुवा, यसपल्ट भोट माग्न आएको छैन है, हामी भोट थपिदिनुहोस् है भन्न आएको है, थपिदिनुहोस्। पुगेन त 34,000को मार्जिनले, अरू 10,000 थपेर 44,000को मार्जिनले झाप्पा लगाइदिने हो। यसपटक 3मा 3। यो उपनिर्वाचन भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुईटा थप सांसद पुगेनन् भनेर बनाएर छ, दुईटा थपेर हामी 22 बन्दैछौँ। हामी यसपटक 22 जना पुग्दैछौँ। आमा बुवा दाजुभाइ दिदीबहिनी, 84 सालमा 184 सिट बनाउने गरी काम गर्ने जिम्मा हाम्रो, यसपटक मत थपिदिने जिम्मा तपाईँहरूको। आमा बुवा दाजुभाइ दिदीबहिनी, अवसर आएको छ। हिजो खोइ किन हो किन हो हालिएन होला कतै, सबैले हाल्नुभयो, कहीँ कतै छुट्नु भएको थियो। छुट्नु हुने दाजुभाइ दिदीबहिनीहरूलाई नि एउटा ठुलो अवसर आएको छ। यसपटक छुट्नु हुनेले पनि अवसर छोप्नु होला। वैशाख 10 गते तपाईँका लागि पनि अवसर छ। तपाईँका भएर काम गर्छौँ। भुइँ मान्छेका आवाज सदनमा त्यहाँ बजाउने घन्टी सिंहदरबारसम्म गुन्जिने गरी हामी बजाउन पुगेका छौँ। भुइँ मान्छेका आवाज, तपाईँका आवाज जहाँ सुनाउन पर्ने हो त्यहाँ सुनाउन सक्ने। हेर्नुहोस् त सोभिता गौतम, हेर्नुहोस् त डिपी अर्याल, हेर्नुहोस् त त्यहाँका हाम्रा सांसदहरूको प्रस्तुति। के कमी छ? के कमी छ? छैन। मात्रै यही त्रासले, यही डरले एउटा व्यक्तिलाई निरन्तर खेदियो। कति खेद्ने?
अब वैशाख 10 गते 5 बजेले देखाउनेछ यसको के हुन्छ परिणाम भनेर। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म लामो पार्टी सभापतिज्यूले नै बोल्नुहुन्छ। मैले अन्तमा पनि भने मत माग्न आएको होइन, थपिदिनुहोस् भन्न आएका छौँ। यसपटक अरू धेरै मत थपिदिनु होला। धन्यवाद।
12बाट कन्फर्म छ भन्ने हल्ला छ है, 12बाट कन्फर्म।
छ, राम्रो छ।
एउटा सेल्फी लिन्छु।
हस्, राम्रो छ। तिनजनै जान्छौँ हामी योपल्ट, तिनजनै जान्छौँ।